What's up everybody guys, आज हाम्रो यो विश्वकर्मा पूजाको दिन पूजासुजा गरिसकेर चाहिँ हामीले चाहिँ यहाँनिर चट्टसँग केटाहरूलाई अब यहाँ बसाएको छौँ। एकछिनमा अब प्रसाद ससाद ग्रहण गरेर चाहिँ हामी जान्छौँ, होइन सेराम? होइन, यस्तो गर्छौँ नि त। अनि केटाहरूलाई नयाँ नयाँ भेष ल्याइदिएको आज
खाली खाली कता गयो त?
पूजा गर्न लानुभएको छ उहाँ गोदाम, हजुर गोदाम लानुभएको छ, त्यहाँबाट आउनुहुन्छ। अनि
पूजा गर्नु पऱ्यो भनेर।
विश्वकर्मा बाबा यता हामीले पूजा गरिसक्यौँ।
जयरामलाई सोध्नु के के
जयराम, कस्तो लाग्यो तिमीलाई आज?
हजुर, मलाई एकदम रमाइलो लाग्यो मेरो दाजु, एकदमै रमाइलो लाग्यो।
अनि अब रमाइलो लाग्यो। पूजासुजा भयो,
कुर्सी निकाल्नु
पूजासुजा भयो मेरो दाजु।
टिका लगाइसक्यौ?
हजुर, टिका लगाइसक्यो दाजु।
ए अब दक्षिणा पायो कि पाएन?
दसना
दसमा 500 रुपियाँ दिनुभयो दाजु।
500 रुपियाँ।
दसैँ के गर्ने?
दक्षिणा के गर्ने नि?
100 रुपियाँ दिनुपर्छ।
म त घर लान्छु दादा।
हामी कतै नजाने अनि आज?
म त केही खाँदिनँ दाजु, नजानु।
होइन, खानेकुरो होइन, घुम्न जाने भन्ने कुरो थिएन आज।
हजुर,
शान्तिवन घुम्न जाने भनेको होइन?
आज नजाने।
नजाने?
किन नजाने? जानुपर्छ नि,
यता नि हजुर नजाने शान्तिवन घुम्न?
हजुर, शान्तिपन भ्याउँदैन मेरो दाजु, भोक लागेपछि भोक मलाई।
किन किन?
बाहिर जाने हेर्नु।
यहाँ भुजा
अनि नयाँ लुगा पनि पायौ नि?
हजुर पायो मेरो दाजु।
पाइयो नयाँ लुगा, सबैजनाले नयाँ लुगा पाइरहेछ, सबैजना दिएको।
पैसा।
हाम्रो सुलभ ट्रेड सप्लायर्समा चाहिँ आज पूजा गरियो।
भेनाजु टाइट होइन तोरै
साथमा म जयराम साथमा छँदैछन्, होइन जयराम?
हजुर हजुर।
अङ्कल पूजा भइसक्यो?
चारै राम्रो लागेको।
अङ्कल पूजा गरिसक्नु भयो होइन?
उस ठ्याक्कै उस पर्ने
पूजा भयो?
मेरो गरिसकेँ अब।
हजुर।
कस्तो लाग्यो पूजा? राम्रो लाग्यो?
यो त मेरो पहिलोपल्ट हो, पहिलोपल्ट हो।
हजुर।
पहिले अब यसो हेरेको मात्रै हो, गरेको
ए
ए हजुरले फर्स्टचोटि गर्नुभएको विश्वकर्मा पूजा?
ए
हो पनि, कसैको हुन्छ त्यस्तो।
वर्षमा एकचोटि आउँछ, मनाउनै पऱ्यो, यस्तै हो, एक वर्षको चाड
वर्षमा एकपल्ट आउँछ, मनाउनु पऱ्यो।
अनि दाइले खै खुसियाली त्यो दिनुभयो त?
उयो हो। कुरा
दाइले गजब भयो, म भन्नै भुलाएँ।
कति
के खुसियाली?
हजुर, विश्वकर्मामा त 2-3 हजार दिनुपर्छ खुसियाली नै भेनाजु,
कसलाई?
सबैजनालाई खुसी।
अब लिएन, कति लिएको छु, कति लिएको छु, आफले कति लिएको छु से बोला। अब खै दाइ किन दाइ चाहिँ नि त्यत्रो कति लिएको छु से बोला, बात गर।
चाहिएको छैन म लिँदिनँ।
ल भन्छ अब 2-4 हजार खुसी हाली, 2-4 हजार अब लिनु नि त होइन, अब कति लिने?
के चाहिएको तिमीलाई पैसा?
होइन, नचाहिएको छैन मेरो दाजु, म खुसीमा भनेको चाहिएको छैन, तपाईँ फेरि मेरै नाममा आउँछ।
ए अनि किन?
अनि बेकार कार्डै बनाएन, कसरी पैसा आउँछ त? त्यो कार्ड बनाएको छ।
होइन, खुसियाली जस्तो हुन्छ विश्वकर्मा
ए
अनि कार्ड भएको छैन नि त फेरि एटिएम।
पूजा भाइले 7,000 पायो।
अनि त्यो खुसुराली पनि काकाले मोबाइलबाटै दिने हो। अनि तिम्रो अब एकाउन्ट नम्बर भर्खर त आयो, अब एटिएम आएकै छैन, अनि अहिले हालिदिनुहुन्छ त, अनि भरे कसरी निकाल्ने फेरि? एटिएम छैन नि त।
हाले काटे ल्याइहाल्नु।
भेनाजु गाडी म छिराइदिन्छु भेनाजु।
ए त्यहाँ सहीको
यो हुन्छ।
ल सुलभ ट्रेड सप्लायर्स सबै गाडी घोडा पूजा
नोट छ कि त्यसो म छिराइदिन्छु क्या।
विश्वकर्मा पूजा बिस्तारै बिस्तारै अब यस्तो गाडी किन्नु पऱ्यो, घर बनाउनु पऱ्यो।
भए, ट्र्याक्टर त्यहाँ छ।
गाडी दक्षिणा हुन्छ।
भेनाजु यस्तो ठुलो गाडी किन्नु गर्नु, मलाई राख्नु ड्राइभर मसँग छ लाइसेन्स।
आराम।
200,000 दिनु भेनाजु।
ठुलो गाडी किन्छ जानु नि।
कहाँ बस्ने जयराम तिमी?
भेनाजुलाई भन्छ एउटा कार किन्नु भयो भने भेनाजु मलाई राख्नु।
अनि यहाँ चाहिँ को बस्छ त फेरि?
कति लाखको?
हजुर, कहाँ म त यहाँ त भेनाजुलाई अफिस छोडिदिन्छु, फेरि यहाँ आउँछु, 4 बजे फेरि लिन जान्छु।
यहाँ चाहिँ को बस्छ त? ए डबल ड्युटी भन्न खोजेको, एउटा एकै ठाउँबाट।
हजुर,
ल
दादालाई पनि सोध्नु नि त, उहाँबाट आउनुभयो।
ल पूजा गरेर आउनुभयो। ल थाल चाहिएको छ त्यो पूजा थाल।
मेरो ट्र्याक्टरलाई नि हाल्नु पऱ्यो अलिकति, टिका लगाइदिनु पऱ्यो।
ए अँ
जय बाबा विश्वकर्मा बाबा की जय,
जय भन जयराम,
जय।
माताराम की जय।
माताराम की जय।
ल यार, 12:30 11:45 बजिसक्यो, के के कार्यक्रमहरू?
हो जयराम, माताराम की जय।
हजुर, माताराम जय भन्नुपर्छ नि।
के के कार्यक्रम
माताराम भनेको सासु आमा हो, सासु आमा भनेको आमा भयो।
हाँ जय के मतलब होला तू चल जो। माताराम की जय, जय चल जय हो, जय हो।
माताराम की जय, जय हो। कस्तो लाग्दैछ केटा हो सबैजनालाई आज?
बहुत राम्रो।
हजुर
कस्तो लाग्यो
रमाइलो लाग्यो।
रमाइलो लाग्यो नि। अब यसमा साथमा अब के अरू केही छ र?
जयरामलाई? अब चाहिएको छ फेरि पेस्की चाहिएको छ,
वेस्की चाहिएको बोतल हुन्छ।
जयरामलाई पेस्की चाहिएको अरे।
पेस्की चाहिएको छ जयराम।
त्यसको होइन, खुसियालीमा दाइले खोइ दिनुभयो
खुसियालीमा दिने हो
अनि खुसी भएर त दिनु भयो त 500-500 रुपियाँ नि।
500।
यो त टिका लगाएको भयो यस्तो
ए टिका लगाएको अलग्गै अनि फेरि खुसियाली अलग्गै।
होइन हुन्छ। ल केटाहरू 5,000 लिनुहोस्, जानुहोस् तपाईँहरू खानुहोस्।
ओ तेरी।
के त 5000 मिलिहाल्छ यार, 5000 मिलिहाल्छ, किन मिल्दैन?
होइन त, मलाई होइन सबैजनालाई यो 5,000 लिनु, सबैजना खानुहोस्।
सबैजना
म त हिजो लिएर उठाइसकेँ।
आज कटाउँछु काटेको काटेको यसो गरेर सोध्नुभयो।
दाजु यहाँ आउनु अरे, जयरामलाई दिनु 5000।
मलाई होइन, खालि मेरो त हाम्रै नाम छ यार, सब कहाँ
सबको त देलकै, अब तोरा नहीं देलको त तू ले नि त यार।
नै नि 500 तेल काम पनि मा कसम
हो होइन,
दिनुभयो ए दिनुभयो, के हो यो?
हो।
दिनुभयो 500।
अहिले फिर्ता गर्नुपर्छ, राख्नु मैले गोजीमा अब।
कहाँ यो अब दिँदैन।
जयरामलाई दुईटा दिएको छ क्या, हेर हेर हेर, ए खोल त,
खायो के देख्छ नि,
ए
ए दुई रहेछ कहाँ।
तेल हाल्नुपर्छ अहिले, यताबाट जान्छ तेल हाल्ने।
झाल्नु न यसो। अनि तपाईँलाई आज बिर्सिनु बेलामा 1000 खर्च गर्छु भन्दै हुनुहुन्छ, त्यो बिर्सिनु भयो।
ओ सुभाष दाइ के गर्ने, छिटो गर्नु, पेपरहरू निकाल्नु हुँदैन।
1000 गएको बादै ए खै राम्रो ल ल ल
सुभाषसँग कहाँ जानुभयो र?
सुभाष दाइ गयो खोइ कता गयो।
ठिकै बाटो
ल यो कार्यक्रम सघाउनु
म निकाल्नु
पेपर निकाल, पेपर।
त्यो हुँदैन।
पानी थप्नु त भन्दा म
व्यवस्था गर्नु।
ए अलिअलि प्रसाद दिनु है।
सुभाष दाइ दिनु त अब के
लिएर त्यो आफ्नो तिमीहरूले दिने चलनै छैन अब।
ल प्रसाद ग्रहण गरौँ सबैजना।
कागज त्यहाँ होला, कागजको लिने।
थाल्नै त त्यो पनि
पेपर नै छ, थाल कहाँ छ यता साउनी छ कि सिद्धराम तँ?
पेपर छ भनेर नल्याएको हामीले, पेपर छ भनेर मैले थाहा नल्याएको।
बेला भित्र दुईवटा बनाउँछ।
चाकुला काट्नु।
क्या खान्छ प्लेट त यसमा छ यार, प्लेट
ओ
ए हाम ढाल त।
आमा छ प्लेट छ।
प्रसाद ग्रहण यहाँ अब सुरु भयो।
त्यो पत्रिकै म खाइहाल्छु नि।
अङ्कल उहाँ गोदामा पूजा भयो होइन?
अब
गोदामा पनि पूजा गरिदियो दिलीपट्टि गाई।
ए मलाई छोडो, अनि म त्यहाँ
यता जानुभयो त नि।
यताको सटरमा पूजा गर्न थालेँ, त्यो कताबाट निस्क्यो।
त्यो चेक बजाउनु जानु।
के कहाँ बस्छ?
अनि केटाहरू त यहाँ अर्कै अर्कै कुरा गर्दैछन् त अङ्कल। अनि
के कुरा
जयरामलाई आउनु त, जयरामलाई
हँ खोइ के कुरा हो, म त अचम्म लाग्यो।
के कुरा के हो त? म कुरो के गरेँ?
यस्तो नियम त थिएन पहिला पनि।
आइया
अङ्कल केटाहरूको माग त अर्कै छ त अनि यहाँ त।
मा के छ?
खोइ मलाई यहाँनिर भन्छन्, अनि मैले भने डाइरेक्ट बोल्न सक्दैनौ तिमीहरू, अनि त्यसपछि
कुरा गरौँ, कुरा गरौँ है।
त्यही माग पुरा गर्नलाई त पर हेड 500 दिएको त माग पुरा भइहाल्छ।
मलाई भनेर कुरा गर्ने हो। अब मालिकहरू त हजुरहरू नै हो, जे जसो भए पनि।
1 2 3 4 5 6 7।
अँ तँ थालमा खाइया,
थाल्नु नि
यता उसको पनि भन्दै थिएँ, यता हाम्रो सियाराम पनि भन्दै थिए, यता लक्ष्मण, यता पुण्य दाई अनि जयराम।
भयो घन्टी पनि लानु ल,
टिका है।
आएपछि भन्नुभयो 100।
ए लानु भइगयो त।
भयो भइसक्यो।
सकिसक्यो, यसको काम सकियो, अब यसको काम सकियो।
ए ल
यता सक्यो, पहिले आफूले चाहिँ टिका लगाएको छैन।
त्यही त
ए साँच्चै खोइ त अनि हजुरलाई टिका अनि अब लाउनै पर्यो, अब ठुलो बडा हजुर नै हुन्छ, आफै लाउनु सानोहरूले अब लाउनु हुँदैन।
होइन, ए
दाजु बसौँ न हौ।
बस्नु न अङ्कल, बस्नु न।
हजुर
अझै सकिएको छैन हजुरको पूजा?
सिद्धिसक्यो त।
ए सकियो?
म त पुरै गर्न आउँदैन,
ए होइन, अब त्यस्तै त हो नि पूजा।
गर्न सकिहाल्यो।
पल्टिन अरे पल्टिन आउँछ
ल यो तिनवटा मात्रै को कसलाई लगाएको र?
अब यहाँ उठाउँदै जान्छ नि आफ्नो भाग त।
उहाँहरूको ठाउँ पनि हुनु पर्यो लगाउने,
ल
त्यो हो नि त कुरो।
ल सियाराम उठौ, ल उठौ।
Come here fast.
हात लाग्छ नि।
दही पनि व्यवस्था छ।
दही पानीको चाहिँ व्यवस्था त्यहाँ छ सायद।
त्यो कागजमा दही कसरी खान्छु? दही ल्याइदिनुलाई त कुनै ठुलो कुरो थिएन, कुन ठुलो कुरो थियो र?
बुझ्नु पर्ने के के व्यवस्था त बुझ्नु पर्यो नि।
त्यो दही बाटोमा खानुपर्छ किनेर।
यो लड्डु सुगर को कसलाई छ र?
कसैलाई छैन।
सुगर आज फ्री छ, फ्री।
त हामी परुवा खान्छौँ।
ल प्लेट
कसैलाई छैन सुगर?
प्लेट हालिन्छ न
ए प्लेटमा खान्छ।
ए प्लेटमा ल्याएँ त, ल प्लेटमा हालेर सानो सानो ल।
त्यसरी नै राख्दैन, भइहाल्छ त्यो।
हो, दिइसक्यो त पेपरमा होइन।
दही रहेछ त।
होइन, त्यो बोक्न सजिलो भयो नि त, त्यसो भएपछि
होइन यति भएपछि यस्तो भयो, अलिक स्ट्यान्डर्ड पनि भयो नि त।
पकड्न पनि सजिलो भयो, पोखिँदैन पकड्न।
हेलो
ले उठाइदिन्छु न, उठाइदिन्छु न।
बेरामी भएर हाल्छ, पेपरै हाल्छ, भिडियो हाल्छ, पेपरै हाल्छ।
घन्टी राखिदिउँ।
पूजापाठ गाडी
अरानो जरा प्लेट नै छ।
यसो खानु छ। 1 2
उफ्रो छ।
मलाई पर्दैन,
3 4 5
ए अलिकति पर्छ किन, तँलाई पनि जुठो परेको छ क्या?
आफ्नो जेबो त मिलन चोकमा
होइन, मेरो जुठो परेको छैन, मेरो जुठो परेको छैन कि अर्को कागज, तर म प्रसादी
भयो त दाइ। मिलन चोकमा आफ्नो जेबो कि 157 गर्नु काम छ।
प्रसादी अलिकति जस्तो खाँदा भइगयो नि, त्यो भन्न खोज्नु भएको।
यो प्रसादी जस्तै त भयो नि
हो
मोबाइल हेर्छ कि
हौ।
कि त्यो म सक्दिनँ क्या।
उता कुन कतना नम्बर छ यार, जमरा देखे पर्छ।
मेरो यो दुइटै दाँतमा नि तपाईँ आँ गऱ्यो भने पुरै खाल्डो हुन्छ चिउरा मेरो मुखमा यहाँ एउटा छिरो पनि अहिले हस्पिटल कुद्नुपर्छ।
1 2 3 4 5 6।
त्यो अलिकति यो बुनिया सुनिया लड्डु सड्डु
अब म कागजमा म बुनियाएर अलिकति बुनियाएर एउटा लड्डु खान्छु, भइहाल्छ।
लड्डु त अलिअलि खायो हुँदैन नि, आज धेरै खानु पर्छ।
होइन, मलाई त्यो दाँतको प्रब्लमले गुलियोले गर्दा उ गर्छ क्या।
ए दही खाएको आदमी के छ त? कस्तो?
के भन्दैछ भान्जाले?
ले उठा न, उठा।
ल उठाउ सेरम उठाउ, ल ल जयराम देऊ सेरमलाई।
उठा न हौ।
ल बस बस बस।
ल ल बस तिमी पनि।
हुँदैन भएर।
आफ्नो राखेर नाम चाहिँ कि तपाईँ आफ्नै गफ कुरा त पनि
त्यो बस्दा हुन्छ।
नम्बर खोइ नै थाहा छैन। हो बाबु कति लाग्यो त?
पहिले के जो
कति हो राजु कति?
पछाडि अलिअलि पछाडि दिनुपर्छ नि, पुग्छ पुग्दैन।
पुग्छ। हाँ, वो त पचामा थियो नि त्यसलाई। हाँ, राजु कति? ल ल, आधा घन्टामा पुग्नु न।
जामुन चुरा भन्नुहोस् होइन।
राम्रो तरेन किलो नै सुकाएर।
भएन।
सुकाएर जरा।
ठिकै छ।
ममताको याद मत कर खोजेर।
ठिकै छ।
पहिले
म खाइहाल्छु। अङ्कल अब केटाहरूको डिमान्डमा सबैलाई भनिदिन्छु है। ल सबैजनाको डिमान्ड के हो एकजुटमा भनिहाल्नु है।
भव्य हुनु पर्यो, खसी हुनु पर्यो, पूजा भइसक्यो, खसी हुनु पर्यो, दुई दुईवटा साउजी छ, मस्त पार्टी हुनुपर्छ बेलुका। यहाँ तपाईँको भाग आइसकेको छ। ए खानु न, बस्नु न यहाँ।
सुभाष अङ्कलको यसमा के छ कुरा?
त्यो लड्डु बुनिया भुजिया भुजिया न।
होइन त्यो प्रसाद यो उता दिनु नि, उता पनि एउटा उसमा हालेर। कहाँ अब हात हातमा लानुभएको त? त्यही थालमा हालिदिनु न हजुर। सुभाष अङ्कल दिनु त हजुर उनीहरू ल दिनु हालेर लड्डुहरू थप्दैन त्यति। माथि आमा पनि हुन्छ, आमा पनि खानुहुन्छ कि? त्यसैमा हालिदिनु, माथि आम्ला पनि दिनु भयो। काका त खानुहुन्न?
दाइ खाँदै खाँदैन।
लड्डु गुलियो छ।
ल एभ्रिबडी गाइज,
राम्रो सोध न यार, मिठो छ कि छैन बुनिया?
मैले एउटा लड्डु खाइदिएको।
ठिक छ त। सुभाष पेपर कता दिन्छ? सानो भाइ आइज। सुभाष तपाईँ के खाने? चुनाव खाने? ए नखाने अब?
ल गाइज, आजबाट हाम्रो यो भ्लग के अरे यिनीहरू सकिँदैछ। ती यहाँ सुन न, लक्ष्मण, कस्तो लाग्छ तिमीलाई आज?
हजुर
हाम्रो माग पुरा गरौँ।
मागै पुरा भनेर पनि के भएर
भन नि त, तिमीले भनेको यहाँनिर यस्तो छ सामाजिक सञ्जालमा काहीँ न काहीँ पुगिहाल्छ नि, आवाजको भरमा भए पनि कसैले कसैले फोन गरेर पनि किन यो माग पुरा भएन भनेर भनिहाल्छन्। तिमीले सिर्फ यसबाट तिमीले सन्देश देऊ न। ल भन्नु अङ्कल, यसको विषयमा के बोल्न चाहनुहुन्छ केटाहरूको माग?
केटाहरूको मागै सुनेको छुइनँ मैले, के मागको कुरो विषय?
म अघिदेखि भने छ नि त, आज के हुनुपर्छ अरे भनेर।
यसो 2025 एक्स्ट्रा चाहियो, यसो गएर अब जेन्समा दिनु पर्यो, हल्का तात्नु पर्यो।
हल्का तात्नु पर्यो। हो हो जयराम, एकचोटमा भन, हो कि होइन भन। हो
मलाई त मासु खानु मन लागेको छ, खान्थेँ।
मासुको कुरा नगर न, यहाँ पूजापाठी भएको बेलामा फेरि मासुकै कुरा गर्छु। पूजा पाठ भएको
कारणले यिनीहरूको माग पुरा हुँदैन।
मासुको कुरा गर्छु आज झन् तिमीहरू घरमा हुँदैन पनि।
तानो भएर हो कि के हो, पार्टी अगाडि बढिरहेको छैन।
ल ल माग अब यही रहेछ, हजुरहरूले बुझिहाल्नुभयो होला, सबैजनाले भनिहाल्नुभयो।
होइन, म यहाँ
फेरि हामी आउनेछौँ, तबसम्मको लागि बिदा दिनुहोस्। नमस्कार, बाई।